नमस्कार सबैजनालाई। आज विशेष गरी कृष्ण जन्माष्टमीको दिन, मोहरात्रि, तपाईलाई म आज दिव्य मन्त्रको बारेमा जानकारी गराउँछु, तन्त्रको बारेमा जानकारी गराउँछु, तन्त्र मन्त्रको बारेमा। तपाईले मैले भनेको तान्त्रिक विधिबाट यो पद्धति अपनाउनु भयो भने के के कुरा प्राप्त हुन्छ त आजको दिनमा? हेर्नुहोस् है, यो वर्षमा एकचोटि मात्र गरिने दिन आज दिव्य महाप्रयोगको बारेमा जानकारी गराउँदैछु। यदि तपाईँ वर्षौँबाट आफ्नो दाम्पत्य जीवनमा हैरानी हुनुहुन्छ, श्रीमानको कारण अथवा श्रीमतीको कारणबाट माया प्रेम घट्दै गएको छ, विभिन्न किसिमका समस्या समस्या आइरहेका छन्, झगडा मात्र हुन्छ, एक आपसमा द्वै मनस्यता मात्र हुन्छ, समझदारी पटक्कै हुँदैन, तपाईँ अत्यन्तै परेशानी हुनुहुन्छ भने पनि यो गर्नुहोला। र वर्षौँबाट तपाईँ सन्तानको कामना गरिराख्नु भएको छ भने पनि यो तपाईँले यो प्रयोग गर्नुहोला। र तपाईँलाई शत्रुहरूले धेरै दुःख दिए, अत्यन्तै पीडा दिए भने पनि यो मन्त्र तपाईँले प्रयोग गर्नुहोला। र आकस्मिक धन प्राप्तिको लागि तपाईँ सोचिराख्नु भएको छ भने पनि यो मन्त्र तपाईँले प्राप्त गर्नुहोला। र विशेष गरी माया प्रेम गर्नको लागि तपाईँले एकतर्फी जोरदार गरिराख्नु भएको छ, उतापट्टिबाट स्वीकार्य भइरहेको छैन, तपाईँ चाहनुहुन्छ उहाँलाई भने पनि यो तपाईँले प्रयोग गर्नुहोला। यसो गर्नुभएको खण्डमा तपाईँको पनि छिटै माया प्रेम तपाईँले चाहेकै व्यक्तित्वसँग हुनेछ। आज कृष्ण जन्माष्टमीको दिन भगवान कृष्णको आराधना गर्नुहोला, पूजा गर्नुहोला र साथसाथै अगाडिपट्टि पूर्वतिर फर्किएर अथवा उत्तरतिर फर्किएर भगवान कृष्णको फोटो राख्नुहोला, पूजा गर्नुहोला र तपाईँले मन्त्र जप गर्नुपर्ने हुन्छ 1008 पल्ट है। सुन्नुहोला, 1008 पल्ट। कुन मन्त्र जप गर्ने त भनेर भन्दाखेरि शुद्धसँग है। त्यो मन्त्र जप गरेको बेला तपाईँ दायाँ बायाँ नगर्नुहोला, अरूका कुरा नसुन्नुहोला, अरूसँग नबोल्नुहोला, ध्यानलाई भङ्ग नगर्नुहोला। केवल केवल तपाईँ भगवान श्रीकृष्णलाई सम्झिएर यो 1008 पल्ट तपाईँले शुद्ध भएर, शुद्ध लुगा लगाएर है, शुद्ध लुगा लगाएर तपाईँले जाप गर्नुहोला। ओम क्लीम भगवते कृष्णाय नमः, ओम क्लीम भगवते कृष्णाय नमः। यो मैले स्क्रिनमा पनि राखिदिन्छु। यो मन्त्र आजको दिन वर्षक राति है बेलुका तपाईँको 8 बजेदेखि 12 बजेसम्म, तपाईँलाई टाइम पनि म भनिदिन्छु, बेलुका 8 बजेदेखि 12 बजेसम्म भित्रमा तपाईँले यो 1008 चोटि यो मन्त्र तपाईँले शुद्ध भएर भगवान श्रीकृष्णलाई आराधना गर्दै सम्झँदै जप गर्नुहोला। तपाईँले जे चाहनुभयो त्यही पुरा भएर जानेछ। धन्यवाद, नमस्कार।